महिना 11 गते म यो पालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएर आजका मितिसम्म निरन्तर काम गर्दै आएको हुँ। र यसै क्रममा यो काम गर्ने क्रममा सम्पूर्ण जनप्रतिनिधिज्यू र कर्मचारी साथीहरूबाट चाहिँ मलाई चाहिँ ठुलो सहयोग भयो भन्ने मैले अनुभूति गरेको छु। र खास गरी हाम्रा आदरणीय अध्यक्षज्यूको यो गाउँपालिकामा चाहिँ विकास, निकास र प्रकाशलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने मुख्य ध्येय भएको मैले पाएको थिएँ। र काम गर्ने क्रममा अध्यक्षज्यूको जुन विकास, निकास र प्रकाश मुख्य रूपमा तिनवटा विकास यस अर्थमा कि शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायतका विविध विकासका चरहरूमा विकासका विविध क्षेत्रहरूमा चाहिँ गुणात्मक, परिमाणात्मक एवं गुणात्मक ढङ्गले चाहिँ अगाडि बढाउँदै लैजाने, बढोत्तरी गर्ने, जनताको जीवनस्तर अभिवृद्धि गर्ने उहाँको मुख्य ध्येय मैले पाएँ। त्यस्तै निकास यस अर्थमा कि गाउँपालिकामा चाहिँ कसैलाई समस्या भयो, कसैलाई पिर मर्का पर्यो भने ती पिर मर्कालाई चाहिँ कसरी निकास दिने त, कानुन सम्मत ढङ्गले निकास दिने, कानुन सम्मत नहुँदाखेरि केही अर्थमा चाहिँ व्यवहारिकता पनि अपनाउन सकिन्छ कि भन्ने सन्दर्भमा कानुन र व्यवहारलाई जोडेर चाहिँ अगाडि जानुपर्छ भन्ने हाम्रो अध्यक्षज्यूको चाहना बमोजिम, त्यो चाहना बमोजिम मैले पनि काम गरेँ भन्ने मैले चाहिँ अनुभूति गरेको छु। र त्यस्तै प्रकाशको अर्थमा शिक्षाको ज्योतिबाट गाउँपालिकाभित्र रहेका सम्पूर्ण बालबालिकाहरूलाई कसैलाई पनि शिक्षाको ज्योतिबाट चाहिँ बाहिर नराख्ने अथवा शिक्षाको ज्योतिमा ल्याउने, उनीहरूलाई चाहिँ शिक्षा दीक्षामा चाहिँ प्रभावकारिता उनीहरूको ल्याउने उद्देश्य चाहिँ गाउँपालिका अध्यक्षज्यूको रहेको मैले मुख्य रूपमा पाएँ। त्यसै क्रममा म आउनुभन्दा अगाडि नै यो गाउँपालिकाले अध्यक्षज्यूको नेतृत्वमा विकासका गतिविधिहरू व्यापक रूपमा बढिरहेको अवस्था थियो र म आइसके पछाडि पनि अध्यक्षज्यूको नेतृत्वमा विभिन्न विकास निर्माणका कामहरू भए। खास गरी 1 नम्बर वडादेखि 6 नम्बर वडासम्म पानी पिचका कामहरू भए। यहाँहरूले देख्नुभएको छ, यो एउटा गाउँपालिकाले स्थानीय तहले, स्थानीय तह, प्रदेश र सङ्घ तीनवटा सरकारमा सङ्घीय सरकारले ठुला काम, प्रदेश सरकारले मझौला स्तरका काम र स्थानीय सरकारले चाहिँ साना साना काम गर्ने गरी मात्रै हाम्रो अहिले बजेट व्यवस्थापन, स्रोत व्यवस्थापन छ देखिन्छ। तर तथापि सीमित स्रोत साधनका बावजुद पनि स्थानीय तहले पनि ठुल्ठुला काम गर्न सक्दो रहेछ भन्ने चाहिँ अध्यक्षज्यूको नेतृत्वमा जुन हामीले काम गऱ्यौँ त्यो कामले देखाएको छ भन्ने मलाई लागेको छ। यसको लागि ताली ठोक्नुहोस्। त्यस्तै चाहिँ आएर पानी पिच भयो, यहाँ हामीले आँखा अस्पताल यहीँ स्थापना गऱ्यौँ, तपाईँले देख्नुभएको छ। त्यसपछि आएर चाहिँ यो भवनको अधुरा कामहरू पनि बाँकी थिए, सम्पूर्ण चाहिँ अधुरा कामहरू चाहिँ यो आर्थिक वर्षमा 80-81मा टुङ्गिएको छ। त्यस्तै चाहिँ आएर हाई मास्ट लाइट जडान, ठाउँ ठाउँमा हाई मास्ट लाइटहरू जडान भएका छन्। त्यस्तै आएर चाहिँ सोलरका कुराहरू भयो, त्यसपछि आएर चाहिँ अन्य कुराहरू थुप्रै कुराहरू चाहिँ भएका छन् र यो हाम्रो अध्यक्षज्यूको नेतृत्वमा चाहिँ गाउँपालिकामा भयो। त्यसको एउटा हिस्साको रूपमा प्रशासकीय प्रमुखको रूपमा, प्रमुख प्रशासकीय अधिकारीको रूपमा मैले काम गर्ने मौका पाएँ र 8 महिनासम्म पुसदेखि आजका मितिसम्म 8 महिनासम्म काम गर्दै गर्दा जनप्रतिनिधिज्यू र कर्मचारी साथीहरूले सम्पूर्ण मन, वचन र कर्मका साथ जुन प्रकारको सहयोग गर्नुभयो, जुन हौसला दिनुभयो, त्यसको निमित्त यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो र गाउँपालिकामा भएका सकारात्मक कुराहरूलाई चाहिँ नकारात्मक कुराहरू कि यस्ता यस्ता हुन सक्छन्, गाउँपालिकामा यस्ता यस्ता नकारात्मक कुराहरू हुन सक्छन्, यो सकारात्मक कुराहरू भइरहेको छ, यसरी जानुपर्छ हाकिम साहब भनेर चाहिँ मलाई पनि फिडब्याक दिनुभएको छ। हाम्रो आदरणीय अध्यक्षज्यूलाई पनि फिडब्याक दिनुभयो होला भन्ने लाग्छ र त्यो फिडब्याक पनि एकदम सराहनीय छ। त्यस्तै आएर यहाँको बर्दगोरिया गाउँपालिकाका बासिन्दाहरू पनि अत्यन्तै चाहिँ मैले चाहिँ इमान्दार, एउटा मन, वचन र कर्मका साथ काम गर्ने र असाध्यै चाहिँ एउटा कर्मशील पाएँ मैले। उहाँहरूले चाहिँ कुनै कुनै गाउँपालिकामा के हुन्छ भने जुन स्थानीय पर्यावरण छ नि, पर्यावरणले काम गर्न नदिने अवस्था हुन्छ, त्यहाँ आएर चाहिँ प्रशासनलाई किचकिच गर्ने, आएर काम गर्न नदिने, सानो सानो विभिन्न काममा चाहिँ बाधा अवरोध पुर्याउने स्थिति हुन्छ। तर यो पालिकामा त्यो पाएन, यो पर्यावरण पनि अत्यन्तै राम्रो चाहिँ उत्कृष्ट रहेको मैले पाएँ। त्यसो भएको हुनाले जुन एउटा यो गाउँपालिकामा मुख्य रूपमा विकास, निकास र प्रकाशका गतिविधिहरू सञ्चालन गर्दै गर्दा एउटा अंशको रूपमा मैले काम गर्ने मौका दिनुभयो, मलाई चाहिँ सहयोग गर्नुभयो, यसको निमित्त पुनः यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो गाउँपालिकामा रहँदै गर्दा कुनै पनि त्यस्तो अप्ठ्यारो कठिनाइ मलाई फिल भएन। आज मुलुकभरिमा करिब करिब 200 भन्दा बढी स्थानीय तहहरू प्रमुख प्रशासकीय अधिकृत विहीन छन्, तर यो पालिकामा 8 महिना काम गर्दाखेरि मलाई कहीँ कतै पनि अप्ठ्यारो फिल, दबाब फिल, अभाव फिल, प्रभाव र प्रलोभनको फिल कहिले पनि भएन। र कर्मचारी भइसकेपछि आफ्नो व्यावसायिकता, इमान्दारिता, सदाचारितालाई अँगाल्दै एउटा मन, वचन र कर्मका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अभाव, दबाव, प्रभाव र प्रलोभनभन्दा माथि उठेर राष्ट्र र जनताको हित केमा हुन्छ, गाउँपालिकाको हित केमा हुन्छ, हाम्रो ध्यान त्यसैमा केन्द्रित हुनुपर्छ र मेरो ध्यान पनि यो 8 महिनामा त्यसैमा केन्द्रित भयो भन्ने मैले अनुभूति गरेको छु र मेरो कामको मूल्याङ्कन गर्ने जिम्मेवारी यहाँहरूमा म छाड्न चाहन्छु र मैले आफ्नो कामको चाहिँ बखान म यहाँ गर्न उपस्थित हुन आएको होइन। आज अलिकति मलाई भावुक भएको छु, अलिकति पीडा लागेको छ मनमा। 8 महिनामै म यहाँहरूबाट बिदा भएर जाँदैछु। यहाँ खास गरी काम गर्दै गर्दा सबै कर्मचारी साथीहरूलाई, जनप्रतिनिधिज्यूलाई सम्झिन चाहन्छु, आदरणीय अध्यक्षज्यूलाई सम्झिन चाहन्छु। उहाँले पनि मलाई थुप्रै सहयोग गर्नुभयो। 1-1.5 वर्ष अझै बसिदिनु पर्यो तपाईँले, कम्तीमा मेरो कार्यकालभरि बसिदिनु पर्यो भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको थियो। म चाहिँ 1-1.5 8 महिनामा बिदा भएर जाँदैछु। त्यसको निमित्त म यहाँहरूसमक्ष हात जोडेर क्षमाप्रार्थी पनि छु र यो मेरो अन्तिम बिदाई होइन। म फेरि मेरो 25-30 वर्ष अझै पनि जागिरी जीवन भएको कारणले गर्दा यो सरुवा चाहिँ अघि गोविन्द सरले भन्नुभएको जस्तै, म्याडमले भन्नुभएको जस्तै सरुवा, कर्मचारीको भर्ना, छनौट, नियुक्ति, पदस्थापन, सरुवा, बढुवा, उत्प्रेरणा, अवकाश, सामाजिक सुरक्षासम्मका कर्मचारी व्यवस्थापनका विविध चरणहरू हुन्छन्। त्यसै क्रममा सरुवा त झन् एउटा व्यक्तिगत रूपमै भन्नुपर्दाखेरि यो नियमित चलिरहने प्रक्रिया हो। यो नियमित चलिरहने प्रक्रियालाई हामीले अन्य विषयसँग जोडिरहनु उपयुक्त हुँदैन। त्यसैले यो नियमित चलिरहने प्रक्रियामा नियमित प्रक्रिया अन्तर्गत मेरो सरुवा भएको हो। यसमा सरुवा कसैले सोच्नुभयो होला अध्यक्षज्यूले अप्ठ्यारो पारेर, उपाध्यक्षज्यूले अप्ठ्यारो पारेर, वडा अध्यक्षज्यूहरूले अप्ठ्यारो पारेर वा अन्य कर्मचारीले कसैले अप्ठ्यारो पारेर सरुवा भएर गएको हो कि भन्ने आभास पनि हुनसक्छ। त्यस्तो होइन। त्यो व्यक्तिगत कारणले मेरो घर पाएक पनि हुने भयो, त्यहाँबाट त्यो विविध कारणले गर्दा सरुवा भयो। त्यतातिर नजाउँ। घर पाएक हुनाले, मुख्य रूपमा घर पाएक हुनाले सरुवा भएको, यसमा कोही कसैको दोष छैन। नितान्त मैले व्यक्तिगत रूपमा आफैले सरुवा गरेको र लामो समयसम्म यहाँहरूलाई चाहिँ जुन समय दिन सकिनँ, लामो समयसम्म सेवा गर्न सकिनँ, त्यसको निमित्त पुनः यहाँहरू समक्ष क्षमाप्रार्थी छु। र यो गाउँपालिकामा रहँदै गर्दा मलाई कसैले अलि नराम्रो व्यवहार होइन त्यस्तो गर्यो भन्ने मलाई महसुस भएको छैन। सबैले सम्पूर्ण कर्मचारी साथीहरूले, जनप्रतिनिधिहरूले राम्रो व्यवहार गर्नुभयो, धेरै सहयोग गर्नुभयो। त्यो म चाहिँ जीवनभर सम्झिरहनेछु। र त्यस्तै यो पालिकामा जुन साथीहरू, कर्मचारी साथीहरूबाट केही जनप्रतिनिधिज्यूहरूबाट मैले थुप्रै सिक्ने मौका पाएँ र त्यो सिकाउनु भएको छ यहाँहरूले। त्यसको निमित्त म यहाँहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र त्यो सिकाइ आगामी दिनमा मेरो अन्य पालिकामा जाँदै गर्दा वा मन्त्रालयमा जाँदै गर्दा वा अझै पदस्थापन पद बढुवा हुँदै गर्दा यी सिकाइहरू मलाई चाहिँ एउटा काम लाग्नेछन् भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई म निरन्तर सम्झिरहनेछु। यहाँहरूले जुन सिकाउनु भएको छ, जुन मार्ग अध्यक्षज्यू उपाध्यक्षज्यूले मार्गदर्शन गर्नुभएको छ, त्यो मार्गदर्शनलाई एउटा शिरमा राख्दै आगामी दिनमा पनि म आफ्नो कार्यक्षेत्रमा चाहिँ राष्ट्र र जनताको हितमा, अहिले त गाउँपालिकामा जाँदैछु, गाउँपालिकाको हितमा त्यहाँको जनताको हित अभिवृद्धि कसरी हुन्छ त्यो हित अभिवृद्धि गर्ने हिसाबले कानुनसम्मत ढङ्गले व्यवहार र कानुनलाई जोड्दै त्यहाँ पनि काम गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो काम गर्दै गर्दा अघि उपाध्यक्षज्यूले पनि भन्नुभयो केही तिता मिठा कुराहरू हुन्छन्, सधैँ मिठा कुरा हुँदैनन्, केही तिता पनि कुराहरू हुन्छन्। मैले त मलाई चाहिँ कसैले तितोपना महसुस गराउनु भयो, अमिलोपना महसुस गराउनु भयो भने मैले चाहिँ मनमा लिएको छैन, कुनै पनि लिएको छैन। कसैप्रति गुनासो, कुण्ठा वा केही पनि छैन मलाई त्यस्तो, किनभने सबैले मलाई चाहिँ सहयोगै गर्नुभयो भन्ने मैले चाहिँ महसुस गरेको छु। तर मेरो व्यवहारको कारणले गर्दा कहिलेकाहीँ कर्मचारीहरूमा, जनप्रतिनिधिज्यूमा चाहिँ अथवा पत्रकार मित्रहरू हुनुहुन्छ, सबै आम जनसमुदायमा केही असर पर्यो कि, केही मैले चाहिँ उहाँहरूको चित्त दुखाएँ कि भन्ने चाहिँ कता कता लाग्छ। त्यस्तो गरेको भए म क्षमाप्रार्थी छु, म त्यो पनि भन्न चाहन्छु। मैले कसैको चित्त दुखाएँ, कसैको हुने काम अड्काइदिएँ कि, कसैलाई चाहिँ अब म हाकिम हुँ भन्दै दादागिरी देखाएँ कि, त्यसको निमित्त पनि म क्षमाप्रार्थी छु। त्यस्तो मेरो मनसाय त होइन, तर काम गर्दै गर्दा कहिलेकाहीँ असाध्यै कामको प्रेसरका कारणले गर्दा टेम्परमा पनि आउन सक्छ। हो, त्यस्तो टेम्परमा आउँदै गर्दा कहिलेकाहीँ थर्काएँ कि, कहिलेकाहीँ म हाकिम हुँ तिमीहरू सबोर्डिनेट हो भने कि कर्मचारीहरूलाई अथवा जनप्रतिनिधिज्यूलाई पनि हामी स्थायी प्रकृतिका हौँ, तपाईँहरू 5 वर्षका लागि मात्रै हो भने कि, त्यस्तो भन्ने त म भने त मलाई लाग्दैन। यदि भनेको छु, त्यस्तो घमण्ड देखाएको छु भने त्यो म क्षमा प्रार्थी छु, किनभने हामी स्थायी प्रकृतिका कोही पनि छैनौँ। अघि उपाध्यक्षज्यूले भन्नुभएको जस्तै हामी सबै यो पृथ्वीमा अस्थायी नै छौँ, यो हाम्रो हातमा छैन यो स्थायी र अस्थायीको प्रकृति। त्यसैले स्थायी अस्थायी करा ज्यालादारी जुनसुकै प्रकृतिको कर्मचारी भए पनि तपाईँ हामीले गर्ने मुख्य काम भनेको यहाँको राष्ट्र र जनताको सेवा गर्ने हो, राज्य निर्माण राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने हो र त्यसैतर्फ चाहिँ हाम्रो मन वचन र कर्मका साथ हामीले अगाडि बढ्ने हो। हाम्रो व्यावसायिकता, हाम्रो दक्षता, ज्ञान, सिप र क्षमतालाई त्यसैमा प्रयोग गर्ने हो। यो गाउँपालिका मात्रै होइन, अन्य गाउँपालिकामा जाँदै गर्दा पनि कानुन र व्यवहारलाई जोड्दै आफ्नो दक्षता र व्यावसायिकतालाई मूल मन्त्रका साथ अगाडि बढाउँदै काम गर्नेछु भन्ने यहाँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँबाट जाँदै गर्दा त हजुरहरूसँग पुनः पनि भेट हुन्छ भन्ने मैले विश्वास लिएको छु। पृथ्वी गोलो छ, काहीँ न काहीँ हिँड्दै गर्दा तपाईँ हामी ठोकिनेछौँ।
तपाईँ हामीरा कार्य सम्पादन हुँदै गर्दा काम कारबाहीको क्रममा वा त्यत्तिकै व्यक्तिगत कारणले गर्दा पनि हिँड्दै गर्दा कहीँ न कतै तपाईँ हामी पुनः पनि ठोकिनेछौँ। ठोकिँदै गर्दा बोल्नुहोला, यहाँबाट चाँडै 8 महिनामा सरुवा लिएर गयो, अब योसँग के बोल्नु भनेर चाहिँ नसोच्नुहोला भन्ने चाहिँ यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। यति मात्रै होइन, पुनः पनि अघि म्याडमले भन्नुभएको जस्तै पुनः पनि सरुवा भएर फेरि यहीँ पनि आउन सकिन्छ। त्यो चाहिँ यहाँबाट म अहिले गएँ, अब मेरो त झगडा पऱ्यो, दुश्मनी पऱ्यो, अब त म कहिले आउँदैन भनेर कसम त खाएको छैन मैले। फेरि पुनः पनि आउन सकिन्छ। यहाँ कुनै झगडा परेर केही परेर पनि म यहाँबाट गएको होइन। अध्यक्षज्यू, उपाध्यक्षज्यूसँग चाहिँ हाम्रा वडा अध्यक्षज्यू सम्पूर्ण कर्मचारीहरूमा एकदम सुमधुर सम्बन्ध छ र आगामी दिनमा पनि सुमधुर सम्बन्ध रहनेछ भन्ने मैले विश्वास लिएको छु। पुनः जुन गाउँपालिकामा काम गर्दै गर्दा मबाट केही गल्ती कमी कमजोरी भएको छ भने यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा पनि यहाँहरू र मैले हुन सक्ने काम, मैले गर्न सक्ने काम भोलिका दिनमा जोशीपुर गाउँपालिकामा जाँदैछु, त्यो बाहेक अन्य ठाउँमा जाउँला, भोलि मन्त्रालयमा जाउँला अथवा अन्य ठाउँमा जाउँला। यहाँहरूको पनि राजनीतिक व्यक्ति हुनुहुन्छ, भोलि मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, प्रदेशको मन्त्री हुनुहोला, सङ्घको मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, मुख्यमन्त्री हुनुहोला। त्यति बेला पनि म यति बेला जोशी यो बर्दगोरिया गाउँपालिका काम गरेको थिएँ, हजुर मलाई सहयोग गर्नु पऱ्यो भन्दै गर्दा गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र यहाँ हाम्रा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको उपाध्यक्षज्यू अध्यक्षज्यू हुनुहुन्छ, उहाँको क्यारियर मैले धेरै राम्रो देखेको छु र यहाँको जनताको पक्षमा जुन काम गर्नुभएको छ अध्यक्षज्यूले, त्यो देखेर चाहिँ अन्य पालिकाकाले पनि सोध्ने गर्छन्। जस्तै अब घोडा धनगढी अन्य पालिकाका कुनै व्यक्तिहरू भेटिनुभयो भने ए बर्दगोरिया गाउँपालिकाले ठुलो विकास गरेको छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। अस्ति म काठमाडौँमा चाहिँ एउटा ठाउँमा इनड्राइभ गरेर जाँदै थिएँ, जाँदै गर्दा त्यो बाइकमा थिएँ म, बाइकमा कताको हो तपाईँ घर कहाँ हो भने मैले भने मेरो घर टिकापुर हो भने, त्यहाँ टिकापुर अहिले कहाँ हुनुहुन्छ? म त बर्दगोरियामा कर्मचारीहरूमा काम गर्छु भने, ए त्यहाँ त धेरै विकास भएको छ, त्यहाँ त सुन्न पाइन्छ भनेर चाहिँ उहाँले भन्दाखेरि खुसी लागेको थियो मनमा। र मैले त म यो कर्मचारी हो त भनिनँ, तर चाहिँ बर्दगोरियामा काम गर्छु मात्रै भनेको थिएँ। उहाँले चाहिँ ए बर्दगोरियामा त ठुलो विकास भएको छ, त्यहाँ त जनप्रतिनिधि कर्मचारीले राम्रो विकास गरेका हुन्, त्यो कुराहरू बाहिर मिडियामा आइरहन्छ, के हो भनेर उहाँले सोध्नु भएको थियो। त्यही क्रममा मैले भनेको थिएँ यस्तो यस्तो विकास निर्माण क्रियाकलापहरू भएका छन् भनेर, त्यो खुसी लाग्छ त्यस अर्थमा। त्यसैले अब पुनः यहाँहरूलाई म हार्दिक मेरो कार्यकालभरि जुन सहयोग गर्नुभयो त्यसको निमित्त पुनः पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मबाट गल्ती कमी कमजोरी भयो भने पुनः पनि मलाई क्षमा दिनुहोला, माफ दिनुहोला भन्दै पुनः आगामी दिनमा पनि यहाँहरूले सहयोग मलाई निरन्तर सहयोग, सल्लाह, हौसला दिनुहुनेछ र निरन्तर चाहिँ हामी सम्पर्कमै बस्नेछौँ भन्ने मैले विश्वास पनि लिएको छु। र यहाँहरू जुन राजनीतिक कर्मी हुनुहुन्छ उहाँहरू चाहिँ यो स्थानीय तह मात्रै होइन, प्रदेश र सङ्घीय सङ्घमा पनि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति पनि राष्ट्रपतिसम्मको ओहदा प्राप्त होस् भनेर यहाँहरूलाई म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु र यहाँहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। त्यस्तै कर्मचारीहरू धेरै जस्तो म युवा युवा कर्मचारीहरू देख्छु, उहाँहरूको भविष्य अत्यन्तै उज्जवल छ, उहाँहरू अत्यन्तै चाहिँ क्यापेबल हुनुहुन्छ र उहाँहरूको पनि एउटा कर्मचारीको माथिल्लो पोस्ट भनेको मुख्य सचिव हो र सचिव पछाडि मुख्य सचिव, त्यो मुख्य सचिवसम्मको यहाँहरूको चाहिँ ओहदा प्राप्त होस् भन्ने म शुभेच्छा शुभकामना प्रकट गर्दै यहाँहरूबाट यहाँहरूको जीवन जुन व्यक्तिगत जीवन, पेसागत जीवन, व्यावसायिक जीवन, सामाजिक जीवन र यी जीवनहरूले अर्थपूर्ण हुन् र राष्ट्र र जनताको हितमा केन्द्रित हुन् र एउटा सफल, सभ्य, भव्य, मर्यादित जीवनशैली निर्माण होस् भन्ने शुभकामना शुभेच्छा प्रकट गर्दै यहाँहरू माझबाट यो फेरि भेटौँला कार्यक्रम मार्फत बाट फेरि भेटौँला भन्दै म तीनचोटि बर्दगोरियाको जय होस् भन्छु। तपाईँहरू पनि त्यही बर्दगोरियाको जय होस् भन्नुहोला। बर्दगोरियाको जय होस्, बर्दगोरियाको जय होस्, बर्दगोरियाको जय होस्। र सम्पूर्णमा नमस्कार, धन्यवाद।